माईती घर नारी समूहको तत्वावधानमा हामीले निःशुल्क स्वास्थ्य शिविर राखेका थियौँ र जुन उद्देश्य, जुन ध्येयले हामीले यो कार्यक्रम राखेका थियौँ त्यो उद्देश्य हाम्रो आज पुरा भयो। र आज हामीले जम्मा 6 जना डाक्टरहरूलाई निम्ताएको थियौँ र 6 जना मध्ये 5 जना उपस्थित हुनुहुन्थ्यो र एकजना डाक्टर चाहिँ कुनै कारणवश उपस्थित हुन सक्नु भएन। र 6 जना डाक्टरहरूको नाम म क्रमैले भन्न चाहन्छु। Doctor Karan Joshi, doctor Sanjina Ghimire, doctor Sonu Pradhan, doctor Ajit Chhetri अनि डाक्टर कौशल श्रेष्ठ यहाँ उपस्थित हुनुहुन्थ्यो। र आज हामीले चाहिँ विशेष गरी नयाँ साल नव वर्षलाई केन्द्र गरेर हामीले आज यो स्वास्थ्य शिविर राखेका थियौँ। विशेष गरी विगतको वर्षहरूमा हामीले नयाँ सालको सुरुवात अथवा नयाँ साल हामीले विभिन्न सांस्कृतिक र साहित्यिक कार्यक्रमहरू गरेर मनाएका थियौँ र यस साल चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि हामी सबै सदस्यहरूले चाहिँ होइन, हामी यसपालि चाहिँ हामीले एउटा निःशुल्क स्वास्थ्य शिविर राख्नुपर्छ भन्ने उद्देश्य लिएर आज हामीले यो शिविर सफलतापूर्वक पुरा गर्न सक्यौँ र त्यसको निम्ति म मेरो संस्थाका सम्पूर्ण सदस्यहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै हामीलाई जुन जुन डाक्टरहरू आउनु भएर हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो उहाँहरूलाई पनि म हार्दिक धन्यवाद, साथै नव वर्षको अग्रिम शुभकामना पनि दिन चाहन्छु। यस साथै यहाँ दाजु, हाम्रा अमर दाजु, खबर समयका दाजुलाई पनि धेरै धेरै धन्यवाद। उहाँले ढिलै भए तापनि आउनुभयो र हाम्रो कार्यक्रमलाई यसरी विभिन्न हाम्रो जुन व्यवस्था हामीले मिलाएको थियो त्यो सबलाई फोटोहरू खिचेर र यसरी कार्यक्रमलाई सफल बनाइदिनु भयो दाजुले पनि र यसको निम्ति दाजुलाई पनि साथै दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि दाजु दिदी दुवैलाई नव वर्षको अग्रिम शुभकामना, तपाईँहरूको जीवन मङ्गलमय बितोस् भन्ने यही चाहना छ। धन्यवाद।
अहिले उहाँ अभिलाषा कराइली। सो हामीलाई चाहिँ यहाँ दिदीहरूले इन्भाइट गर्नुभएको थियो है, नारी के अरे नारी माइती घर नारी समूहमा चाहिँ हामीलाई दिदीहरूलाई इन्भाइट गर्नुभएको थियो है।
माइती घर नारी समूह।
आज राम्रोसँगले क्याम्प गरेँ है, हामी इन्जोय पनि गरेँ। पेसेन्टहरू जति पनि 150 200 टाइप आइसक्नु भएको थियो होइन। अन्त कतिजनाहरूलाई चाहिँ अब बिमारी प्रेसर कति छ थाहा पनि थिएन है। आज चाहिँ अब ब्लड प्रेसरहरू सुगरहरू चेक गर्दाखेरि चाहिँ उहाँहरूले बिमारीहरू थाहा पाउनुभयो। अन्त सरहरूकोबाट प्रिस्क्रिप्सन लिएर उहाँहरूलाई पनि जानकारी भएर मेडिसिनहरू दिनुभयो है।
नमस्ते, मेरो नाम अभिलाषा राई, म चाहिँ दार्जिलिङबाट हो। तर आज चाहिँ मलाई दिदीहरूले इन्भाइट गर्नुभएको थियो, माइती घरको यो अर्गनाइज गर्नुभएको थियो माइती घरबाट होइन। अन्त यहाँनिर क्याम्प राख्नुभएको थियो, अन्त डक्टरहरू आउनुभएको थियो, सबैजना राम्रै हुनुहुन्थ्यो। पेसेन्टहरू पनि कहाँ कहाँ टाढो टाढोबाट आउनुहुन्थ्यो होइन, उहाँहरू पनि राम्रै थियो। अन्त के भन्छ, कतिजनाको अब बिमारहरू के हो कसो हो उनीहरूलाई थाहा पनि थिएन, सुगरको प्रेसरको होइन। अब यहाँ देखाएर उनीहरूले आफ्नो बिमारहरू थाहा पायो होइन। त्यसको बादमा कतिजनाको त सुगरहरू पनि कति लो थियो होइन, यहाँ आएर चेक गरेर अब उनीहरूले थाहा पाएर अब उनीहरूलाई उयो भयो नि त, अलिकति भए पनि अब उनीहरू अलर्ट हुन्छ होइन। के भन्नु अब अरू त। जस्तै अब यहाँनिर चाहिँ अब आज क्याम्प राखेको थियो होइन, माइती घरबाट अर्गनाइज गरेको थियो। जति पनि पेसेन्टहरू आउनुभएको थियो, टाढो टाढोबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ अब यस्तो क्याम्पतिर मात्रै अब उयो हुन्छ नि त, अब कतिजनाको चाहिँ फाइनेन्सियली पनि प्रब्लम हुन्छ, उनीहरूले देखाउनु सक्दैन होइन। अन्त क्याम्पहरूतिर लागेको बेलामा मात्रै चाहिँ उनीहरूले देखाउनुको लागि आउँछ। तर यस्तो बिमारीहरूको चाहिँ मन्थली चेक गरिरहनु पर्ने हुन्छ आफ्नो बिमारीको बारेमा होइन। अब सुगर प्रेसरहरू भनेको त यो सानो बिमारी होइन नि त, यसले नै अब भोलि अब फ्युचरमा गएर यसले नै प्रेसरले गर्दा स्ट्रोक हुनसक्छ, हाई प्रेसर भएर होइन। अन्त के भन्छ, सुगर पनि लो, कतिजनाको त एकदमै लो पनि थियो सुगर पनि होइन। उनीहरूको पनि अब सुगरहरू चेक गराइराख्नुपर्छ, उनीहरूलाई थाहा हुँदैन, अब अचानक सुगरले गर्दा पेसेन्ट हाइपोग्लाइसेमियाहरू भएर होइन अचानक खराब हुनसक्छ। त्यही कारणले गर्दा आफ्नो जतिसक्दो मलाई लाग्छ आफ्नो चाहिँ आफ्नो जाँच उनीहरूले मन्थली नै चेकअप गरिरहनुपर्छ। यस्तो क्याम्पहरूमा मात्रै होइन, क्याम्पदेखि बाहिर पनि उनीहरूले डक्टरमा भिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
नमस्कार है, तपाईँको च्यानललाई पनि धन्यवाद। तपाईँहरू यसरी हाम्रो माइती घरमा आइदिनु भयो है। अनि आज हामी नयाँ वर्षको हामी 2025को नयाँ वर्ष नेपाली न्यु इयर मनाउने उद्देश्य चाहिँ यसपालि यो हामी यस्तो मेडिकल क्याम्प गरेर चाहिँ यसपालि चाहिँ हामी यो हिसाबले काम गर्दैछौँ है। अनि मेडिकल क्याम्पमा चाहिँ हाम्रो 6जना डक्टर आउनुभयो है। अनि हाम्रो दुईवटा नर्सहरूले पनि भलन्टियर गर्नुभयो है। अनि जस्तो पेसेन्टहरू पनि तपाईँको झन्डै 150 त तपाईँको पेसेन्टै आउनुभयो र हाम्रो सङ्घ संस्थाहरूको सबै उहाँहरूले पनि आएर हामीलाई सब योगदान दिनुभयो, बस्यौँ है, एकछिन हामीलाई सहायता गर्नुभयो है। अनि हाम्रो मेम्बर्सहरू सबैलाई तपाईँको च्यानलको माध्यमबाट चाहिँ तपाईँ हाम्रो मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। अनि यो क्याम्प गर्दा चाहिँ साह्रै खुसी लागिरहेको छ, किनभने यो हाम्रो फर्स्ट प्रथमबार हो त्यसै त, तर अब कतिपय हाम्रो पनि गल्ती हुनसक्छ, तर पनि हामीले यसमा उहाँ डक्टर्सहरूको सहयोगले चाहिँ यसलाई सफल तुल्याउनुमा सक्षम भयो है। र यति नै भन्दैछ। अहिले हामी अब एकछिनमा सबैजना फेरि हामी अब नेपाली न्यु इयरको यसो अब चाडलाई पनि अब एउटा माथि राखेर अब हामी एकछिन रमाइलो गर्ने है गरेर अब आज हाम्रो सबैलाई सक्यौँ। धन्यवाद।
नमस्कार।
आजको कार्यक्रमलाई लिएर के भन्नु चाहनुहुन्छ?
आजको कार्यक्रम है पहिला बैसाखको उपलक्ष्यमा यहाँ माईती घर सिलगढी को संस्थाबाट यहाँ आयोजन गरेको थियो। सधैँभरि एउटा साङ्गीतिक रमाइलो नृत्य गीतहरू प्रस्तुत गरेर कार्यक्रम सुरु गर्ने गरेका थिए, तर योपालि चाहिँ अर्कै ढङ्गमा मेडिकल क्याम्प गरेर चाहिँ आजको कार्यक्रम यहाँ भएको छ। थुप्रै डक्टरहरू आउनुभएको थियो यहाँनिर, चाइल्ड स्पेसल फिजिसियन, डेन्टिस्ट सबै डक्टरहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि यहाँ राम्रो भयो कार्यक्रम। कमसेकम 100जना पेसेन्टहरूले चाहिँ यहाँनिर मलाई जहाँसम्म यहाँ लिस्ट अनुसार चाहिँ अनुभव लाग्दैछ, 100जना पेसेन्टहरूलाई चाहिँ यहाँनिर चेकअप गराउनु भयो। सबैजना खुसी भएर जानुभयो। राम्रो राम्रो डक्टर आउनुभएको थियो, डक्टरहरू सबैलाई धन्यवाद छ। अनि यसरी हामीले कुनै पनि कार्यक्रमको आयोजना गर्दा सधैँभरि एउटै प्रकारले नगरेर विभिन्न प्रकारले गर्न पनि हामी सक्छौँ है, सक्षम भयौँ। राम्रो लाग्यो। माईती घर समूहका सम्पूर्ण दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि प्रत्येक सालै उहाँहरूले मलाई आफ्नै दिदी सम्झेर, आफ्नै संस्थाकै सम्झेरै मलाई यसरी निमन्त्रण गर्नुहुन्छ, खुसी लाग्छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै कार्यक्रम गर्दै जाउन्, उहाँहरूले अगाडि बढ्दै जाउन्, यही शुभकामना, शुभेच्छा अनि पहिला वैशाखको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
ये माईती घर समूह नारी समूह के तरफ से आज स्थानीय जो स्कूल है यहाँ पे हेल्थ चेकअप कैंप का आयोजन किया गया था। यह खासकर यह जो संस्था है विगत कुछ वर्षों से ये हमारा 3 नंबर वार्ड ही नहीं, इसके आसपास के जो इलाके हैं उस इलाके में सामाजिक स्तर पर समाज के लिए यह काम कर रहे हैं। यह बहुत ही सराहनीय है और उत्साहवर्धक है। इनके जितने भी सदस्य हैं, खासकर प्रेसिडेंट और सेक्रेटरी, मैं देखता हूं कि सिर्फ ये लोग नारी समूह, माईती नारी समूह के माध्यम से सिर्फ हेल्थ का काम ही नहीं बल्कि सामाजिक स्तर में भी उनका बहुत बड़ा जो सांस्कृतिक कार्यक्रम भी करते हैं और साल में एक बार बहुत अच्छा सांस्कृतिक कार्यक्रम के माध्यम से साधारण लोग से लेकर जो विशिष्ट जो हमारे समाज के जो नागरिक हैं उनको लेकर उस जो इनका जो कार्यक्रम होता है उनमें वो लोग सम्मिलित होते हैं और आशा करते हैं कि आने वाले दिनों में इस संस्था के द्वारा और भी सामाजिक काम किया जाएगा। मैं जो काउंसलर के हिसाब से मैं उनके साथ में हूँ, जब भी वो लोग बुलाते हैं मैं उपस्थित रहने का मैं चेष्टा करता हूँ।
बहुत बहुत।
मैले यति साह्रो खुसी लागेको छ आज होइन, मतलब यति राम्रो म्यानेजमेन्ट हुनुहुन्छ यहाँ, मतलब अर्गनाइज यति मजाले राम्रो गर्नुभएको छ। पेसेन्टहरू यति बेसी लाइक एक्सपेक्टेडभन्दा बेसी आउनुभयो हो। अन्त लाइक सबै कुरो राम्रो छ। एन्ड then the जो नेचर छ, पोजिटिभिटी छ, लाइक उनीहरूको चाहिँ एउटा मोटिभ छ, एउटा पोजिटिभ मोटिभ छ हो, त्यसको लागि चाहिँ म पुरा thank you भन्न चाहन्छु आफ्नो साइडदेखि। अन्त त्यही हो। अन्त फिडब्याकहरू राम्रो आएको छ होइन, पेसेन्टहरूलाई पनि सोधेँ कस्तो छ एन्ड अल, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
चाहिँ।
आज जुन बिमारीहरू आएको थियो, के प्रकारका बिमारीहरू देख्नु पाउनुभयो विशेष?
हजुर, म चाहिँ डेन्टिस्ट हो एक्चुली। अन्त डेन्टिस्टको पेसेन्टहरू जस्तो दाँत दुखेको विषयमा आउनुभएको छ, मैला भयो भन्छ, मुख गनायो भन्छ। अन्त उनीहरूलाई चाहिँ लाग्यो कि के को लागि त मैले अलिकति ट्रिटमेन्ट त गरेन आज, हाम्रो नर्मल चेकअप भएको छ, बट एउटा एजुकेसन पर्पजले पनि गरेँ मैले कि यस्तो यस्तो हुँदाखेरि चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर। मेनली विषय बच्चाहरू आएको, बच्चाहरूको त आमाहरूलाई थाहा छैन कि किन, उनीहरूलाई चाहिँ लाग्छ खालि किराले गर्दा हो भनेर हुन्छ। अनि किरा के कारणले लागेको, अब 2 टाइम्स ब्रस गऱ्यो भने पनि किरा लाग्यो भनेर भन्छ। त्यो सबै विषय मैले अलिकति एजुकेट गरेँ सबैलाई।
जुन प्रकारले भन्छ नि नानीहरूले बेसी चक्लेट खायो भने चाहिँ किरा लाग्छ।
हजुर, अब त्यो एउटा नेचर हो नानीहरूको, साइकोलोजिकली उयो हो कि नानीहरूलाई ठुलो पनि चक्लेट खान्छ भने त्यही हो, नानीहरूले चाहिँ ब्रस गर्नु चाहिँ राम्रोसँग आउँदैन। उनीहरूले ब्रस राम्रोसँग गऱ्यो भने चक्लेट 10-20 वटा खाँदा केही हुँदैन भने ब्रस गर्नुपर्छ उनीहरूले, त्यही। अन्त राइट टुथपेस्ट युज गर्नुपर्छ, त्यही।
धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.